एकचोटि उहाँको कुरा सुन।
रास्वपाको नेतृत्वमा बन्छ भनेर चाहिँ कति विश्वास छ?
मलाई 100% विश्वास छैन। तर मलाई के विश्वास छ त भन्दाखेरि काङ्ग्रेस एमालेबाट माओवादीबाट बन्दैन भन्ने विश्वास छ। उहाँहरूबाट बन्छ कि बन्दैन थाहा छैन। अब पर्सेन्टेजका कुरा गर्दा 50% अविश्वास छ, 50% विश्वास छ। कमसेकम 50% विश्वास त छ नि त रास्वपासँग। तर त्यो विश्वास त म भएको राजनीतिक दल जुन अहिलेसम्म त म नेपाली काङ्ग्रेसकै छु, मन वचन र कर्मले होइन, म कानुनी रूपमा छैन, तर मेरो पार्टीबाट छैन। के त्यो शेरबहादुर दाईलाई गगनजीले नेतृत्व गरेर कुमार खड्काले नेतृत्व गरेको हुन्थेन भने मलाई नै सभापति बनायो भने छैन कि। पात्रको कुरो होइन, हाम्रो प्रवृत्तिका कुराहरू, स्कुलिङका कुराहरूले गर्दा हामी यति जडसूत्रवादमा गयौँ कि अब त्यहाँ नेतृत्व परिवर्तन अहिले भन्छ नि शेरबहादुर दाईलाई फालेर फलानालाई ल्याएर, फलानुको कुरा छोडिदिनुहोस्, मेरा लागि त मभन्दा उत्तम व्यक्ति कोही पनि हुन्न। मलाई नै काङ्ग्रेसको सभापति बनाउने हो भने मैले काङ्ग्रेस मार्फत देश परिवर्तन गर्न सक्दिनँ भन्ने मलाई लाग्छ। तर यो रविजीको पार्टी जुन छ रास्वपा, यसले चाहिँ काँचुली फेरेर देशलाई चाहिँ कहाँ पुर्याउँछ र जनताहरू चाहिँ अरबका बालुवा र मलेसियाका जङ्गलमा जान नपर्ने बनाइहाल्छ, आजको भोलि जादु गर्छ, त्यस्तो चाहिँ मूर्खता पनि ममा छैन। तर कमसेकम यिनलाई विश्वास गर्न सकिन्छ है।
हजुर, मैले चाहिँ यो टिकटक हेर्दै जाने क्रममा एकदमै चित्त बुझेर मैले यहाँ सेयर गरेँ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? बाबुबाजेदेखिको म अब पहिला यस्तो थिएँ, म पार्टीको मान्छे, फलाना पार्टीको फलाना पार्टीको भनेर हामी नबुझी नबुझी, केही बुझेर केही नबुझेर होइन, म चाहिँ नबुझी नबुझी, म त्यो पुरानो पार्टी केही नबुझेर, तपाईँहरू कतिको बुझ्नु भएको थियो। अब उहाँ भनेको कुमार खड्का नेपाली काङ्ग्रेसको नेता होइन, उहाँले त बुझ्नुभयो होला नि त। मलाई एकदम चित्त बुझ्यो, मैले त्यही भएर यहाँ अपलोड गरेँ। यो चुनाव भनेको स्थानीय चुनाव होइन, मेरो घरनिरको बाटो बने छैन, ऊ बने छैन, ऊ बने छैन, ऊ बने छैन होइन। यो चुनाव भनेको नीति नियम बनाउन र बदल्नलाई हामीले केन्द्रमा पठाउने भएको हुनाले कसलाई हामीले छान्दाखेरि ठिक हुन्छ त्यो स्वविवेक